ताप्लेजुङ सरोकार केन्द्र काठमाडौँले आयोजना गरेको ओलाङचुङगोला तिपतला पर्यटन प्रबर्धन कार्यक्रम को सिलसिलामा आज तेस्रो दिन भएको हुनाले तेस्रो दिन चाहिँ हामी पहिलाको सेड्युल अनुसार चाहिँ हामी ओलाङचुङगोलातिर जाने कार्यक्रम थियो। ओलाङचुङगोला पुग्ने तेस्रो दिनको हाम्रो थियो, अथवा जेठ 8 गते चाहिँ हामी ओलाङचुङगोला पुग्ने र एक दिन त्यहाँ बस्ने भन्ने हाम्रो प्रोग्राम थियो। तर त्यो सेड्युल अनुसार हामी अगाडि बढ्न सकेनौँ, किनकि सुके पानीमा बेली ब्रिज लाउने क्रम र जोडेको भए पनि वर र पर चाहिँ गाडी हिँड्न सक्ने गरी राख्ने काम चाहिँ के अरे माटोहरू ढुङ्गाहरू राख्ने काम भएको थिएन। त्यसकारण त्यो दिन रोकिने काम भएर स्थानीयहरूले पनि रोकिदिनुहोस् भन्ने कुरा गरेपछि हामी फर्किँदा पस्ने भनेको पाथिभरा देवी मन्दिरको पूजा चाहिँ हामीले 8 गते जाने गर्ने भन्ने सेड्युल परिवर्तन गऱ्यौँ। सोही सेड्युल अनुसार चाहिँ हामी बिहान 6 बजी उठ्यौँ र हामी दुईवटा गाडीमा हामी पाथिभरा मन्दिरतिर लाग्यौँ। बाटोमा जाँदाखेरि हामी केही समय सुकेटार विमानस्थलको छेउमा रमणीय ठाउँहरू हेर्दै चिया पियौँ। त्यसपछि हामी अगाडि बढ्यौँ। केही समयपछि अलिक माथि पुगेपछि सडकको अवस्था जाँदाखेरि ठिकै थियो, तर हिलो चाहिँ धेरै ठाउँमा देखिन्थ्यो। त्यसपछि हामी धेरै त्यहाँको बाटो एकदम खराब बाटोलाई हामी छिचोल्दै हामी काफ्लेपाटी पुग्यौँ र काफ्लेपाटीमा गाडी राखिसकेपछि हामी चाहिँ लाग्यौँ उकालो। त्यहीँ लट्ठी लियौँ पहिला कसै साथीहरूले। लाग्ने क्रममा चाहिँ त्यहाँ तल बजारमा काफ्लेपाटीमा रेनकोट नबोक्ने साथीहरूले त्यहीँको प्लास्टिकको रेनकोट 200मा पाइँदो रहेछ, त्यो रेनकोट र रेनकोट किन्यो भने लौरो पनि, काठको लौरो पनि निःशुल्क पाइँदो रहेछ। सोही अनुसार हामी उकालो हिँड्यौँ र अहिले चाहिँ धेरै सुविधाहरू भइसकेको छ। तपाईँको ढुङ्गा बाटोहरू छापेको हुनाले र माथिबाट पानी पऱ्यो भने केही नहुने गरी जस्ता पाता हालेको रहेछ। त्यो अनुसारको बाटोहरू हिँड्दै केही ठाउँमा त अझै बाँकी रहेछ, तर सबै प्रायः सिद्धिएको छ। उकालो लाग्यौँ र केही समयपछि हामी माथि तल्लो फेदी पुग्यौँ। तल्लो फेदीमा हामीले चिया खाएर फेरि हामी उकालो लाग्यौँ र हामी लगभग लगभग 3 घन्टामा चाहिँ हामी 3.5, 3 घन्टामा चाहिँ हामी माथि पाथिभरा मन्दिर पुग्यौँ। पाथिभरा मन्दिरमा हाम्रो राजेन्द्र भाइ जो चाहिँ पाथिभरा मन्दिरको हरेक दिन उहाँको आफ्नो व्यक्तिगत फेसबुक सामाजिक सञ्जालहरूबाट उहाँले प्रचार गर्नुहुन्छ, उहाँले हामीलाई घुमाउनु भयो। त्यो दिन पानी त्यति त परेको थिएन, ठिकै मात्रै परेको थियो, तर माथि धुम्म भएको हुनाले हामीले वरिपरि देखिने पाथिभरा मन्दिरबाट देखिने जति पनि हामीले दृश्यहरू थियो त्यो दृश्यहरू चाहिँ हामीले देख्न सकेनौँ र हाम्रो टिमलाई पनि देखाउन सकेनौँ। तर माथि घुमाउने क्रम, पूजाहरू गर्ने काम, सबै कामहरू त्यहाँ राजेन्द्र मार्फत हामी त्यहाँको गुरुजी सबै भएर जानुभयो र एकजना साथी हामीसँगै जानुभएको डाक्टर दीपक अधिकारी, उहाँले चाहिँ त्यहाँ एउटा पूजा गर्ने के अरे भित्र पढ्ने ठाउँ रहेछ, त्यो पढ्ने ठाउँमा उहाँले पढ्नुभयो र उहाँले सबै किताबहरू पढेपछि अलिक केही समय ढिला भयो। त्यसपछि हामी सबैजना भेला भएर त्यहाँ पूजाहरू गरेर फोटो खिचेर त्यसपछि हामी त्यहीँकै नजिकैको एउटा चिया पसलमा गएर चिया पियौँ। त्यसपछि हामी त्यहाँ टेलिकम 4G पनि राखेको हुनाले अहिले इन्टरनेटको पनि समस्या रहेनछ, त्यसकारण हामीले सजिलै गरी कम्युनिकेसन गर्न पनि पायौँ। र त्यसपछि हामी केही समय बसिसकेपछि हामी ओह्रालो लाग्यौँ। ओह्रालो आउने क्रममा चाहिँ तल्लो फेदीमा आएर हामी खाना खायौँ। सो खाना इन्द्रनारायण भट्टराई ज्यूको होटलमा हामीले खायौँ र सोही अनुसार हामीले ओह्रालो लाग्दै आयौँ र ओह्रालो आउँदाखेरि चाहिँ खुट्टा केही दुखेको अनुभव भयो, घुँडामा दुखेको, मतलब जिउको प्रेसर चाहिँ खुट्टामा घुँडामा परेको हुनाले केही दुख्ने काम चाहिँ भयो, अप्ठ्यारो महसुस भयो। तरै पनि तलसम्म काफ्लेपाटीसम्म आइयो र काफ्लेपाटीको छेउमा केबुल कारको स्टेसन बनिरहेको हरू पनि देखियो। त्यहाँ स्थानीय रूपमा विवाद भए तापनि त्यहाँको निर्माण कार्य चाहिँ त्यतिखेर रोकिएको थिएन। तर हामीले त्यहाँ लट्ठीहरू फेरि हामीले फर्काएर हामी चाहिँ बिहानकै गाडीले उहाँले टिप नपाइरहेको रहेछ, त्यही गाडीमा हामी पसेर हामी फर्क्यौँ। तर फर्किने क्रममा बाटोमा के देख्यौँ भन्दाखेरि तपाईँको धेरै युवाहरू मोटरसाइकल, बुलेट मोटरसाइकल चढेर चाहिँ जानुभएको रहेछ। बिच बाटोमा फसेर बस्नुभएको, हिलै हिलो भएर बसिरहेको पनि देखियो। भन्नुको मतलब उहाँहरूले जानकारी नलिकन तराईबाट अथवा कहीँबाट चाहिँ उहाँहरूले बुलेटमा बाइकै लिएर उहाँहरू जानुभएको रहेछ। त्यसले गर्दाखेरि उहाँहरूलाई दुःख पाइरहेको देखिन्थ्यो। त्यो राति अब उहाँहरू कति बजी आउनुभयो थाहा छैन, लगभग लगभग 10 बजीतिर उहाँहरूलाई अप्ठ्यारो बाटो बिचमा परिरहेको देखिन्थ्यो। त्यस कारण तल नै जानकारीमूलक हिलो बाटो छ भनेर काहीँ सुकेटार विमानस्थलको छेउछाउ कतै राखिदिएको भए उहाँहरूलाई त्यो अप्ठ्यारो हुँदैन थियो भन्ने लाग्छ। त्यसपछि हामी लगभग लगभग 11 बजीतिर चाहिँ हामी फेरि ताप्लेजुङ बजार आइपुग्यौँ र ताप्लेजुङमा सुतियौँ। त्यो दिनको हामी रेस्ट गऱ्यौँ। बेलुकी आएर हामी केही छलफल गऱ्यौँ। त्यो छलफलहरू सहित हामीले त्यो दिनको चाहिँ एक दिनको कार्यक्रमहरू सिद्ध्यायौँ। तर बिहान नै हामीले जति खुलेको बेला चाहिँ हामीले त्यहाँको वरपरको दृश्यहरू, विशेष गरी ताप्लेजुङ बजारबाट देखिने मिखो खोला, त्यस्तै गरेर मिरिङदेन, मया खोलाको केही भाग, त्यसै गर्दा त्रिवेणी अठराईको केही भाग र फक्तालुङको केही भाग र विशेष गरी यो फुङलिङ नगरपालिकाको केही भाग नयाँ साथीहरूलाई देखाउने काम चाहिँ भयो। यसरी हाम्रो 8 गतेको बिहान सुरु भएको बेलुकीसम्ममा हामीले पाथिभरा मन्दिर देवी मन्दिरको पूजाआजा गर्ने, त्यहाँबाट घुम्ने, त्यहाँबाट फोटो खिच्ने, त्यहाँ रमाएर त्यहाँको प्रकृतिसँग रमाउँदै हामीले त्यो दिन चाहिँ हामीले जेठ 8 गते चाहिँ हामीले त्यसरी बितायौँ। धन्यवाद।